2077 साल र 78 साल पार लगाउन एकदमै गाह्रो छ। 2077 र 78मा यस्ता यस्ता घटनाहरू, यस्ता यस्ता समस्याहरू देशले भोग्नुपर्नेछ, जनताले भोग्नुपर्नेछ हैन। विशेष गरेर तपाईको हाम्रा सीमाहरूलाई सुरक्षा गर्नुपर्नेछ, हाम्रा न्यायालयहरू बेचिने कन्डिसनहरू छ। त्यस्तै गरेर सीमा आर्मी पुलिसहरू तपाईको लाई गलत व्यक्तिहरूले परिचालित गर्न सक्ने सम्भावनाहरू रहेको हुनाले यहाँ 78 सालभित्रमा कतिखेर के हुन्छ भन्ने कुरा चाहिँ तपाईको यकिन यही नै हुन्छ भन्ने जस्तो छैन। र यसले गर्दाखेरि विभिन्न किसिमका जातीय हिंसा, त्यस्तै गरेर तपाईको लुटपाट, चोरी डकैतीहरू अत्याधिक बढ्ने र यो 2077 सालको मङ्सिरको 1 गतेसम्म अलिकति क्रिटिकल नै छ देशमा। कुनै उच्च पदस्थ व्यक्तिहरू जेल जाने, त्यस्तै गरेर तपाईको केही आरोपहरू लागेर तपाईको जेल नेलको योगहरू पनि बनेको हुनाले मङ्सिरको 1 गतेसम्म अन्त्य साढे साती छ नेपाललाई। मङ्सिरको 1 गतेसम्म सबैजना संयमित भएर अगाडि बढ्नुपर्ने जस्तो कन्डिसन छ। त्यतिखेरको प्लानेट ग्रह गोचर अवस्था हेरेर हेर्नु पर्दाखेरि यो सीमा विवाद नै हो। यो सीमा विवाद फेरि फर्केर नेपालले नै लिएर आउन सक्ने एकदमै कम सम्भावना छ। अब म नेपाली नै हो यो भन्दाखेरि त मलाई पनि दुःख छ हैन, तर त्यो मिचिसकेको र गइसकेको जग्गा मैले देखेको हुनाले चाहिँ आउन सक्ने सम्भावना एकदमै न्यून छ। यो मन्त्री यो हेरफेर पनि तपाईको यो मङ्सिरको 1 गतेसम्म चाहिँ केही चान्सेसहरू यो हेरफेर गराउन सक्ने सम्भावनाहरू देखिन्छ। देखिए तापनि तपाईको मन्त्री परिषदको कुराहरू अब विभिन्न खाले मिडियामा आजभन्दा 2 महिना 3 महिनादेखि पनि हामी सुन्दै आइराखेका छौँ हैन। तर पनि विशेष गरेर हेर्नु पर्दाखेरि मन्त्रीहरू तपाईको सचिवहरूदेखि लिएर मन्त्रीहरू कोही फेरिन सक्छन्, तर प्रधानमन्त्री हैन को केसमा हेर्नु पर्दाखेरि फाल्गु यो 76 सालमै ढलाएको भए ढलाउन सक्ने हो, नभए अन्यथा अहिले अब तपाईको ढलाइहाल्न सक्ने त्यस्तो चाहिँ छैन, फेरिने सम्भावना कम छ, एकदमै न्यून छ।
भनेपछि प्रधानमन्त्री चाहिँ फेरिनु हुँदैन हैन, सम्भावना छैन।
विश्वका अधिकांश देशहरूको टाइमहरू पनि निकालेर गरिएको छ र नेपाल र तपाईको भारतको कन्टेक्स्टमा हेर्ने हो भन्दा 10:19 तपाईको टीका लगाउने मान्छे पूर्व फर्किने, लगाइदिने मान्छे पश्चिम फर्किदिने र तपाईको त्यो 10:19 को समयमा शुभ साइत भएको हुनाले त्यतिखेर नै तपाईहरूले टीका ग्रहण गरिदिनु होला।
लालीगुराँस.com। सबै खबर सबैका लागि।
दर्शकवृन्द नमस्कार, लालीगुराँस मिडिया नेटवर्कमा म रोहित साई। हामी फरक फरक प्रस्तुति लिएर आउने गर्दछौँ। कहिले हामी गीत सङ्गीतका कुराकानी गर्छौँ, कहिले समसामयिक विषयमा कुराकानी गर्छौँ, कहिले राजनीतिक बहस गर्छौँ र कहिले समाजमा घटिरहेका घटनासँग सम्बन्धित कुराकानी गर्छौँ। आज पनि एउटा फरक प्रस्तुति छ, हामी ज्योतिष शास्त्रसँग सम्बन्धित कुराकानी गर्छौँ। युवा ज्योतिषी शिवराज रेग्मीसँग आज ज्योतिष शास्त्रको विषयमा कुराकानी र विश्व ज्योतिषी महासङ्घको बारेमा हामी थप चर्चा परिचर्चा गर्न गइरहेका छौँ। आजको यस भिडियोलाई पनि अन्त्यसम्म हेरिदिनुहोला। गुरु, यहाँलाई स्वागत छ हाम्रो यस कार्यक्रममा।
हस्, नमस्कार, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।
आरामै हुनुहुन्छ?
हजुर, म आरामै छु।
युवा ज्योतिषी तपाईँ होइन, विशेष रूपमा अहिले धेरैले तपाईँको नाम सुन्नुभएको छ। विश्व ज्योति महासङ्घको केन्द्रीय सदस्य पनि हुनुहुन्छ। विश्व ज्योति महासङ्घले अहिले के के काम गरिरहेको छ?
विश्व ज्योतिष महासङ्घ र तपाईको दक्षिण एसियाली ज्योतिष महासङ्घ र नेपाल पञ्चाङ्ग निर्णायक समिति गरेर तीनवटा संस्थाहरू नेपालमा छन् र विश्व ज्योतिष महासङ्घले विशेष गरेर विश्वमा रहेका नेपालीहरूका लागि ज्योतिषीय कुनै पनि समस्याहरू छन् भने त्यसलाई समाधानतर्फ गराइरहेको छ र विश्वमा बस्ने नेपालीहरूका लागि विभिन्न चाडपर्वहरूमा शुभ साहित्यका कुराहरू, दसैँ तिहारदेखि लिएर यिनीहरूका शुभ साहित्यहरू निकाल्ने काम र विश्वमा रहेर पनि तपाईँको अनलाइन मार्फत यदि एस्ट्रोलोजी सम्बन्धी, ज्योतिष शास्त्र सम्बन्धी यदि पढ्न चाह्यो, ट्रेनिङ लिन चाह्यो भने विश्व ज्योतिष महासङ्घले यसप्रति कामहरू गरिरहेको छ।
यसमा विशेष रूपमा ज्योतिषीहरू नै आबद्ध हुनुहुन्छ होइन?
हजुर, यसमा विशेष गरेर ज्योतिषीहरू नै आबद्ध हुनुहुन्छ, ज्योतिष प्रेमीहरू हुनुहुन्छ, ज्योतिषलाई माया गर्ने व्यक्तिहरू हुनुहुन्छ र ज्योतिष नपढे पनि तपाईँको ज्योतिषलाई माया गर्ने व्यक्तिहरू पनि यसमा हुनुहुन्छ। र हामीले चाहिँ के गर्न लागेको छौँ भने तपाईँको नेपालमै पनि जसले प्रशिक्षण लिएर राम्रोसँग ज्योतिष अध्ययन गर्न चाहन्छ त्यस्तो व्यक्तिहरूलाई हामी खोजेर ट्रेनिङहरू गराइरहेका छौँ र ज्योतिष पढेर बेरोजगार व्यक्तिहरूलाई पनि हामी लिएर आएर जागिर दिइरहेको अवस्था छ।
अहिले कतिजना आबद्ध हुनुहुन्छ यो सङ्गठनमा तपाईँहरूको?
अब करिब यसमा देशैभरिबाट हेर्नु पर्दाखेरि 5-7 हजार ज्योतिषीहरू यसमा आबद्ध हुनुहुन्छ।
जस्तो यसमा त अब त्यति पढे लेखेको पनि नहुनु पर्यो होइन?
हजुर हजुर,
कतिसम्म यसमा मेहनत चाहिन्छ, कति समय लाग्छ एउटा ज्योतिषी बन्नको निम्ति?
ज्योतिषी बन्नको लागि एकाडेमिक हिसाबले हेर्नु पर्दाखेरि जस्तो प्रकारले हामी यता बाहिर पढिरहेको हुन्छौँ, कलेज इन्टर 2 वर्ष, त्यसपछि ब्याचलर 3 वर्ष अनि मास्टर 2 वर्ष जसरी हामी पढ्छौँ सेम त्यसरी नै हामीले पढ्नुपर्ने हुन्छ। ज्योतिषशास्त्र अथवा व्याकरण, साहित्य, विभिन्न फ्याकल्टीहरू हुन्छ ज्योतिषशास्त्र अथवा संस्कृतमा पनि त्यसरी पढ्नुपर्छ। यदि तपाईँको गुरुकुलीय पद्धति अनुसार पढ्नु भएको छ भने व्यक्तिले तपाईँको कम्तीमा पनि 4-5 वर्षमा राम्रो प्रखर ज्योतिषी भएर निक्लिन सक्छ। यदि एकाडेमिक हिसाबले पढ्ने हो भने 7 वर्ष जति लाग्छ।
भनेपछि 7 वर्षको मेहनत पछि एउटा राम्रो ज्योतिषी बन्न सक्छ हैन?
हजुर, त्यसले चाहिँ देशको बारेमा अथवा कुनै व्यक्ति विशेषको बारेमा उसले राम्रो र नराम्रो कुराहरू छुट्याइदिएर मान्छेलाई मार्गनिर्देशन गर्न सक्छ।
विश्वज्योति महासङ्घ अब यसको केन्द्रीय कार्यालय यतै छ हैन? काठमाडौँमै।
केन्द्रीय कार्यालय काठमाडौँ नै छ यसको।
अनि जो काठमाडौँभन्दा बाहिर पनि यसका सदस्यहरू हुनुहुन्छ होला।
विश्वको हरेक अधिकांश देशहरूमा यसको कार्यालयहरू छ।
अहिलेसम्म कतिवटा देशमा पुर्याइसक्नु भएको छ?
अहिले हामीले पछिल्लो समयमा सेमिनारहरू हुँदै गर्दाखेरि जस्तो बङ्गलादेश, भुटान होइन, त्यसपछि भारत अनि त्यस्तरी विश्वका धेरै ठाउँहरूमा तपाईँको हाम्रो सेमिनारहरू पनि चलिरहेको छ, प्रोग्रामहरू भइरहेको हुन्छ र एसियन कन्ट्रीहरूमा लगभग तपाईँको हाम्रो कार्यालयहरू बनिसकेको अवस्था छ।
एसियन देशहरूमा यसको अफिसहरू छ हैन?
हजुर हजुर
जस्तो तपाईँ एउटा युवा ज्योतिषी, प्रखर युवा ज्योतिषी भन्न चाहन्छु म हैन? विभिन्न सञ्चार माध्यममा धेरैले देखिसक्नु भएको छ, धेरैको जिज्ञासाहरू पनि एक किसिमका उहाँहरूको सल पनि भएको छ, तपाईँको भविष्यवाणी सही साबित पनि भएका छन्। एक वर्ष अगाडि तपाईँले सीमा विवादको यो प्रसङ्गलाई ल्याएर सञ्चार माध्यममा यसको भविष्यवाणी गर्नुभएको थियो। 2076मा अन्तिमतिर 2076मै तपाईँले सीमा विवाद एउटा मुख्य विषयवस्तु बनेर आउन सक्छ भनेर भविष्यवाणी गर्नुभएको थियो। ठ्याक्कै मिल्यो नि त होइन?
हजुर
लिपुलेक, कालापानी, लिम्पियाधुरा यो सीमा विवादको विषय आयो।
हजुर। त्यति मात्रै नभइकन पनि मैले के पनि भनेको थिएँ भने 2076 सालमा अरू वर्षको तुलनामा यो वर्ष सीमा विवाद हुन्छ र पश्चिम दिशामा हुन सक्ने सम्भावना चाहिँ एकदमै प्रबल छ भनेर भनेको थिएँ। त्यतिखेर किन भन्दाखेरि शनिको कन्डिसनले र त्यो त्यतिखेरको ग्रह गोचर र प्लानेटको अवस्था हेर्नु पर्दाखेरि पश्चिम दिशामा थियो। त्यसपछि लगत्तै पनि मलाई धेरै साथीहरूले, मिडियाकर्मीहरूले आउनुभएको थियो र अब के हुन्छ त भन्ने किसिमले भन्नुभएको थियो र अधिकांश व्यक्तिहरूले आफ्नो तरिकाले मनगणन्ती कुराहरू गर्नुभएको थियो। तर मैले त्यतिखेर के भनेको थिएँ भने यो तपाईँको फिर्ता हुन सक्ने सम्भावना एकदमै न्यून छ, हामी जति कराए पनि अहिले केही भन्न सक्ने अवस्था चाहिँ छैन भन्ने जस्तो कन्डिसन थियो। र सम्भवतः मलाई लाग्छ त्यतिखेरको प्लानेट ग्रह गोचर अवस्था हेरेर हेर्नु पर्दाखेरि यो सीमा विवाद नै हो। यो सीमा विवाद फेरि फर्केर नेपालले नै लिएर आउन सक्ने एकदमै कम सम्भावना छ।
जस सीमा विवादको भविष्यवाणी त गर्नुभयो, तर त्यो भूमि नेपालको हुन सक्ने सम्भावना छैन,
छैन।
एकदमै ठोक्का गर्नुहुन्छ यो।
हजुर हजुर, यो कुरामा चाहिँ म तपाईँको फेरि फर्केर आउँछ अथवा नेपालमा नै त जोडिन्छ भन्ने विषयमा चाहिँ अब म नेपाली नै हो यो भन्दाखेरि त मलाई पनि दुःख छ होइन, तर त्यो मिचिसकेको र गइसकेको जग्गा मैले देखेको हुनाले चाहिँ आउन सक्ने सम्भावना एकदमै न्यून छ।
यो किनकि अब नेपालमा हैन नक्सामा त अब भूमि त्यो देखाइयो, तर त्यो भूमि नेपालमा फिर्ता भएन, त्यो नेपालको भनेर हामीले भन्ने एउटा बाटो पनि भएको छैन। हामीले अब यो नक्सामा मात्र हेरेर सम्भव भएन हैन। अब जस्तो तपाईँले त धेरैवटाको भविष्यवाणी गरिसक्नु भएको छ, कोरोनाको विषयलाई पनि तपाईँले केही समय अगाडि सञ्चार माध्यममा भन्नुभएको थियो कोरोना केही समयमा नियन्त्रण हुन्छ भनेर हैन, तर नियन्त्रण भएको छैन नि।
हजुर हजुर, यो कोरोनाको विषयमा यो विषयमा चाहिँ मैले भनेको थिएँ जस्तो कि यो टाइमदेखि केही डाउन हुँदै जान्छ अथवा कोरोना कन्ट्रोल हुँदै जान्छ भनेर।
यो विषयमा के भन्नुहुन्छ?
हामी त के हो त भन्दाखेरि हामी ग्रह गोचर, नक्षत्र, प्लानेट सबै कुराहरूको क्यालकुलेसन गरेर एउटा प्रिडिक्सन गर्ने हो। यहाँ मौसमविदहरूले तपाईँको गरेको भविष्यवाणीहरू बिग्रिरहेको छ।
पानी पर्छ भन्दाखेरि तपाईँको घाम लागिरहेको अवस्था छ, घाम लाग्छ भन्दाखेरि पानी परिरहेको अवस्था छ। एउटा तपाईँको लाखौँ करोडौँ रुपियाँ तिरेर तपाईँको पढेको डक्टरले तपाईँको सामान्य माइनर अपरेसन गर्दाखेरि मान्छे मरिरहेको अवस्था छ भने हामीले भविष्यवाणी गर्नु पूर्व हामीले जुन कुराहरू लिगेका थियौँ त्यो लिगेर हेर्दै गर्दाखेरि जुन टाइममा हुनुपर्ने हो, जुन प्लानेटको तपाईँको ट्रान्जिट र तपाईँको कम्बिनेसन हुँदाखेरि यस्तो कुराहरू हुने हो भन्ने कुराहरू हेर्दाखेरि त्यो कुराहरू नमिलिसकेपछि यो प्रकृतिबाट उत्पन्न भन्दा पनि कुनै ल्याबबाट तपाईँको मान्छेले एउटा विकसित राष्ट्रले कुनै राष्ट्रलाई चाहिँ विभिन्न खाले तपाईँको आक्रमण शैलीमा अब तपाईँको बम बारुद र गोलीले आक्रमण नगर्न सक्ने भएको हुनाले यो भाइरसले आक्रमण गरे हो। त्यसको चपेटामा विश्व नै एउटा त्रसित र महामारीमा परेको छ।
जस भनेपछि तपाईँको भनाइअनुसार यो प्रकृतिबाट उत्पन्न नभएको, यो कृत्रिम तरिकाले बनाइएको भाइरस हो।
होइन, यो कृत्रिम नै बनाइएको तपाईँको टोटल्ली प्लानिङ गरेर बनाइएको यो कृत्रिम भाइरस हो। त्यसकारणले यो भाइरसबाट हामी सबै सजग हुन जरुरी छ।
एउटा अब कहिलेसम्म यसको अन्त्य हुन्छ भन्ने एक किसिमको केही भविष्यवाणी गर्नुभएको छ पछिल्लो समयमा?
यो त पछिल्लो समयमा मैले जुन किसिमको देखेर मैले भनेको थिएँ र मभन्दा अग्रज गुरुहरू पनि सँग पनि मैले सल्लाह लिएको थिएँ यो विषयमा है। जस्तो कि मैले जुन किसिमको भविष्यवाणी गरेँ र यो असार पछि चाहिँ यो कन्ट्रोल हुँदै जान्छ भन्ने कुराहरू मैले जुन गरेको थिएँ त्यो गरिसकेपछि मैले पनि यसको विषयमा खोज अनुसन्धानहरू गरेँ, मभन्दा अग्रज गुरुहरूलाई सोधेँ, मलाई पढाउने गुरुहरूलाई मैले यस विषयमा सोच्दाखेरि उहाँहरूको कुराहरू पनि जुन हामीले भेटेको थियौँ, हामीले जुन कुराहरू खोजेको थियौँ त्यही नै कुराहरू आएको हुनाले यसको अब भविष्यवाणी गर्ने अथवा तपाईँको यसको एनालाइसिस गर्ने पार्ट चाहिँ बाँकी छैन जस्तो मलाई लाग्छ।
त्यस अहिले तत्काल भन्न सकिँदैन।
भन्न सकिने अवस्था नै छैन। जस्तो प्राकृतिक विपत्ति र यस्तो तपाईँको यो कुनै पनि तपाईँको ल्याबबाट निक्लिएको तपाईँको कृत्रिम यो भाइरसहरूप्रति हामी भविष्यवाणी गर्न सक्दैनौँ।
जस्तो अब अर्को प्रसङ्ग जोडौँ होइन, अब हामी नेपालीको महान चाड दसैँ आउँदैछ। दसैँमा साइतको पर्खाइमा हुनुहुन्छ होला, कुन समयमा अब टिका लगाउने जमरा लगाउने भन्ने किसिमको उहाँहरूको जिज्ञासा होला, यसको बारेमा थोरै भनिदिनुहोस् न।
यो तपाईँको अहिले 2077 सालमा विश्वभरि नै महामारी फैलिएको हुनाले त्यस्तो हाम्रा चाडपर्वहरू, हाम्रा तपाईँको मठ मन्दिरहरू एकदम शून्य अवस्थामा छन् है। र हामी जहाँ छौँ त्यहीँबाट नै एउटा श्रद्धा व्यक्त गर्नु, श्रद्धा प्रकट गर्नु बाहेक हामीसँग कुनै विकल्प पनि छैन हैन। र यो 2077 सालको विशेष गरेर दसैँको शुभ साइत भनेको 10:19 मिनेटमा अन्तर्राष्ट्रिय ज्योतिष पञ्चाङ्ग निर्णायक समितिले अस्ति भर्खरै विश्वका अधिकांश देशहरूको टाइमहरू पनि निकालेर गरिएको छ।
हजुर,
र नेपाल र तपाईँको भारतको कन्टेक्स्टमा हेर्ने हो भन्दा 10:19 मिनेटमा तपाईँको टिका लगाउने मान्छे पूर्व फर्किने, लगाइदिने मान्छे पश्चिम फर्किदिने र तपाईँको त्यो 10:19 मिनेटको समयमा शुभ साइत भएको हुनाले त्यतिखेर नै तपाईँहरूले टिका ग्रहण गरिदिनु होला। विजयादशमीको शुभ साइत भनेको यो वर्ष 10:19 मिनेटमा।
10:19 शुभ साइत होइन।
हजुर हजुर।
जस्तो अब यो दसैँको प्रसङ्ग जोडिहाल्यौँ, सबैले थाहा पाइसक्नुभयो 10:19। 2077 साल अन्तिमसम्म रहँदा कस्तो छ, कस्तो भविष्यवाणी छ, राम्रो या नराम्रो के छ?
यो तपाईँको 2077 साल र 78 साल पार लगाउन एकदमै गाह्रो छ। 2077 र 78मा यस्ता यस्ता घटनाहरू, यस्ता यस्ता समस्याहरू देशले भोग्नुपर्नेछ, जनताले भोग्नुपर्नेछ हैन। विशेष गरेर तपाईँको हाम्रा सीमाहरूलाई सुरक्षा गर्नुपर्नेछ, हाम्रा न्यायालयहरू बेचिने कन्डिसनहरू छ। त्यस्तै गरेर सीमा आर्मी पुलिसहरू तपाईँको लाई गलत व्यक्तिहरूले परिचालित गर्न सक्ने सम्भावनाहरू रहेको हुनाले यहाँ 78 सालभित्रमा कतिखेर के हुन्छ भन्ने कुरा चाहिँ तपाईँको यकिन यही नै हुन्छ भन्ने जस्तो छैन। र यसले गर्दाखेरि विभिन्न किसिमका जातीय हिंसा, त्यस्तै गरेर तपाईँको लुटपाट, चोरी डकैतीहरू अत्याधिक बढ्ने र यो 2077 सालको मङ्सिरको 1 गतेसम्म अलिकति क्रिटिकल नै छ देशमा। कुनै उच्च पदस्थ व्यक्तिहरू जेल जाने, त्यस्तै गरेर तपाईँको केही आरोपहरू लागेर तपाईँको जेल नेलको योगहरू पनि बनेको हुनाले मङ्सिरको 1 गतेसम्म अन्त्य साढे साती छ नेपाललाई, मङ्सिरको 1 गतेसम्म सबैजना संयमित भएर अगाडि बढ्नुपर्ने जस्तो कन्डिसन छ,
जसो उच्च पदमा रहेका मन्त्रीहरूको अवस्था निकै नाजुक छ होइन, अब दयनीय छ तपाईँको भनाइअनुसार।
दयनीय छ। हजुर हजुर हजुर।
अब यो मन्त्रीमण्डल पुनर्गठन, मन्त्री परिषद पुनर्गठन हुँदैछ भनेर एक किसिमको हामीले सञ्चार माध्यममा सुन्दै आएका छौँ, के छ यसको भविष्यवाणी?
यो मन्त्री यो हेरफेर पनि तपाईँको यो मङ्सिरको 1 गतेसम्म चाहिँ केही चान्सेसहरू यो हेरफेर गराउन सक्ने सम्भावनाहरू देखिन्छ। देखिए तापनि तपाईँको मन्त्री परिषदको कुराहरू अब विभिन्न खाले मिडियामा आजभन्दा 2 महिना 3 महिनादेखि पनि हामी सुन्दै आइराखेका छौँ होइन। तर पनि विशेष गरेर हेर्नु पर्दाखेरि मन्त्रीहरू तपाईँको सचिवहरूदेखि लिएर मन्त्रीहरू कोही फेरिन सक्छन्, तर प्रधानमन्त्री होइन को केसमा हेर्नु पर्दाखेरि फाल्गुन यो 76 सालमै ढलाएको भए ढलाउन सक्ने हो, नभए अन्यथा अहिले अब तपाईँको ढलाइहाल्न सक्ने त्यस्तो चाहिँ छैन।
भनेपछि प्रधानमन्त्री चाहिँ फेरिनु हुँदैन हैन, सम्भावना छैन, अरू मन्त्रीहरू फेरिने सम्भावना छ।
फेरिने सम्भावना कम छ, एकदमै न्यून छ। अरू मन्त्रीहरू यो मङ्सिरको 1 गतेसम्म केही हेरफेर हुन सक्छ।
जस्तो अब नेपाल अहिले अर्थतन्त्रमा एक किसिमको तहसनहसै भएको छ कोरोनाको यो महामारीले गर्दाखेरि पनि। अब के छ अर्थतन्त्रमा केही राम्रो सुधार केही छ?
फाल्गुनसम्म कुनै पनि त्यस्तो अर्थतन्त्रमा सुधार आउने जस्तो देखिएको छैन यतिखेरसम्म। अब यतिखेरको समय भनेको त टोटल्ली तपाईँको चोरी, डकैती, हत्या, हिंसा, बलात्कारका केसहरू मात्रै सुन्न पाइने, घटनाहरू त्यस्तै हुने, मान्छेको मति भ्रष्ट हुने होइन कन्डिसनहरू सिर्जना भइरहेको छ। र चाहिने भन्दा पनि नचाहिने कुराहरूमा सरकार पनि अग्रसर भएर अगाडि बढ्ने जस्तो कन्डिसन यतिखेरको समयमा छ होइन। त्यस कारणले गर्दाखेरि अर्थतन्त्रमा एकदमै तपाईँको आमूल परिवर्तन आइहाल्ने, सेयर बजारहरू एकदमै तपाईँको अगाडि बढिहाल्ने जस्तो चाहिँ अहिले यतिखेरको समय छैन। एकदमै फ्रस्ट्रेसनमा र मान्छेहरूको अप्रिय घटनाहरू, सोच्दै नसोचेका घटनाहरू सुन्नमा पाइने, आउनमा पाइने र यो वर्ष केही शीत लहरहरू पनि अत्याधिक हुने सम्भावना चाहिँ छ।
शीतलहर हुने सम्भावना छ हैन।
हजुर
हुन त यो सालमा पानी धेरै पर्यो नि त हैन, केही अब ज्योतिषीहरूले भविष्यवाणी गर्नुभएको पनि थियो होला, तपाईँले पनि गर्नुभएको थियो यो सालमा यसरी पानी पर्छ भन्ने।
हजुर, हो हो
धेरै ठाउँ बाढी पहिरो गयो, धनजनको क्षति पनि भयो, धेरैजनाको घरबार पनि बिग्रियो होइन।
हो।
जस अब यो सालमा राम्रो छैन 2077 साल तपाईँको भनाइअनुसार।
2077 साल विशेष गरेर त्यस्तो राम्रो वर्षको रूपमा लिन सकिँदैन।
अब खेलकुदको के छ अवस्था?
यो खेलकुदको अवस्थामा भने यो वर्ष विशेष गरेर खेलकुद र तपाईँको कृषिमा चाहिँ एकदमै राम्रो प्रगति हुने हैन। त्यस्तै गरेर तपाईँको पहेँलो चिजहरूको भाउ एकदमै बढ्ने भनेर मैले 2077 सालको भविष्यवाणीमा पनि गरेको थिएँ। सुनको भाउ हेर्नुहोस् अहिले आकाशिएको छ हैन। त्यस्तै गरेर तपाईँको धातुसँग रिलेटेड समस्याहरू तपाईँको महँगो वृद्धि हुने जस्तो सम्भावना छ भने सेतो चिज र तपाईँको कृषिमा भने आमूल परिवर्तन हुनेछ। खेलकुद र स्पोर्ट र युवाहरूका लागि चाहिँ यो वर्ष एकदमै राम्रो हो। युवाहरूले राम्रो अपर्च्युनिटीहरू पाउने, खेलकुदमा विकास हुने, मिडियामा तपाईँको विकास हुने त्यस्तो वर्षको रूपमा चाहिँ लेख्न सकिन्छ।
तपाईँको भनाइअनुसार अब खेलकुद कृषि राम्रो छ। कृषि त अब त्यसै राम्रो हुने भइहाल्यो, किनकि अब सबै अहिले गाउँमै हुनुहुन्छ होइन, खेती किसानी गरिरहनु भएको छ।
हजुर, होइन यो कुरा त तपाईँको 2077 सालमा यो कुरा त थाहा हुने कुरो थिएन हैन, यस्तो हुन्छ भन्ने त थिएन।
थिएन।
तर पनि यो वर्ष चाहिँ विशेष गरेर कृषिमा, किन भन्दाखेरि बुध र चन्द्रमा राजा र मन्त्रीको पोजिसनमा बसेको हुनाले जलसँग रिलेटेड कामहरू, त्यस्तै गरेर तपाईँको कृषि, स्पोर्ट्स, मिडिया, युवा यी व्यक्तिहरूका लागि चाहिँ 77 साल विशेष फलदायी वर्षको रूपमा लेख्न सकिन्छ।
अब चाहिँ विश्व ज्योति महासङ्घको एउटा विषयलाई अगाडि पनि जोड्यौँ होइन, तपाईँ केन्द्रीय सदस्य भएको कारणले यसमा कसरी आबद्ध हुन सकिन्छ नयाँ व्यक्तित्व कोही?
नयाँ व्यक्तिको कुराहरू गर्नुपर्दाखेरि जस्तो तपाईँ ज्योतिषै पढेर गएर जोडिनुपर्छ भन्दा पनि ज्योतिष यदि तपाईँ ज्योतिष प्रेमी हुनुहुन्छ, ज्योतिषमा तपाईँको विश्वास छ, तपाईँ ज्योतिषलाई माया गर्नुहुन्छ भने तपाईँले सामान्य हिसाबले तपाईँ आफ्नो तरिकाले पढ्दै गर्ने र त्यहाँबाट पनि ट्रेनिङ लिने र तपाईँले विश्व ज्योतिष महासङ्घको केन्द्रीय कार्यालय तपाईँको यहाँ दिल्ली बजार छ, त्यहाँ गएर तपाईँले आजीवन सदस्य लिन सक्नुहुन्छ।
भनेपछि यहीँ यतै आउनु पर्यो, यतैबाट सिक्नु पर्यो होइन, यस काठमाडौँभन्दा बाहिर त्यस्तो व्यवस्था छ?
हजुर छ। हरेक जिल्लाहरूमा, हरेक तपाईँको प्रदेशहरूमा हामीले विभाजन गरेका छौँ। हरेक प्रदेशहरूमा जहाँबाट जसले लिन चाहनुहुन्छ त्यहाँबाट हामी उपलब्ध गराउन सक्छौँ।
अब अन्तिम चरणमा हामी छौँ होइन। यदि अब सबै कुरा त हामी यसरी खुलाउन सक्दैनौँ, किनकि धेरैको अब जिज्ञासा हुनसक्छ। तपाईँ युवा ज्योतिषी, प्रखर ज्योतिषी भएको कारणले होइन, धेरै दर्शक श्रोताले एक किसिमको तपाईँको सम्पर्क होइन, कसरी तपाईँलाई कन्ट्याक्ट गर्ने र आफ्ना मनमा रहेका जिज्ञासाहरू पोख्ने भन्ने एक किसिमको जिज्ञासा होला, तपाईँलाई उहाँहरूले कसरी सम्पर्क गर्ने?
म विशेष गरेर नेपालमा र नेपालभरि छरिएर रहेका ज्योतिषीहरूलाई एउटा एकत्रित गरेर जागिर दिने कामहरू गरेको छु र मैले 70 जना ज्योतिषीहरूलाई अहिले प्रत्यक्ष ज्योतिषको माध्यमबाट जागिर दिइरहेको छु। 70 जना ज्योतिषीहरू मसँग हुनुहुन्छ र म विशेष गरेर यसरी इन्टरभ्यू दिए तापनि म कुनै अफिसहरू खोलेर अथवा मेरो सम्पर्क कार्यालय भनेर मैले अहिलेसम्म तपाईँको नेपालीहरूलाई दिएको छैन। म विदेशीहरूको लागि ज्योतिषशास्त्र यो यस्तो हो, पूर्वीय दर्शन भनेर म विदेशीलाई सेवा दिँदै आइराखेको छु।
यसको अनलाइन प्रोसेस केही छ कि?
मेरो अनलाइन प्रोसेस भन्दा पनि मेरो आफ्नै त होइन, यो म पनि काम गर्ने हो, तर मेरो आफ्नो नितान्त व्यक्तिगत तरिकाले हेर्ने हो भने मलाई फेसबुकमा गएर अनलाइन ज्योतिष मेरो पेजमा गएर यहाँहरूले मलाई फलो गर्न सक्नुहुनेछ र त्यहीँबाट सम्पर्क नम्बरदेखि लिएर लोकेसनहरू सबै कुराहरू यहाँले भेट्न सक्नुहुन्छ। फेसबुकमा अनलाइन ज्योतिष पेजमा गएर यहाँहरूले मलाई भेट्न सक्नुहुन्छ।
अन्त्यमा अब हामीले केही छुटाएको प्रश्न जस्तो होइन, तपाईँको मनमा रहेको केही जिज्ञासा छ भन्ने भन्न सक्नुहुन्छ तपाईँ?
सबै कुराहरू आइसक्यो। अन्त्यमा म यहाँहरूको मिडियाबाट सर्वप्रथम त 2077 सालको विजयादशमी, दीपावली तथा छठको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। स्वदेश तथा विदेशमा रहनुहुने दाजुभाइ तथा दिदीबहिनीहरूलाई सुस्वास्थ्य एवं दीर्घायुको कामना पनि गर्न चाहन्छु र जहाँ पनि हुनुहुन्छ स्वस्थ रहनुहोला, मस्त रहनुहोला र ज्योतिषीहरूसँग भेट्न जाँदै हुनुहुन्छ भने योग्य ज्योतिषीलाई भेटेर परामर्श लिएर आफ्नो जीवन सार्थक बनाउनुहोला भनेर यहाँको मिडियाबाट म विनम्र अनुरोध गर्न चाहन्छु।
हस्, आफ्नो अमूल्य समय हामीलाई दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस् हस्, नमस्कार यहाँलाई पनि।